त्यो कसरी पब्लिसिटी गर्ने भन्यो, नेपालका भयङ्कर भनाउँदा ब्यानरहरूले पब्लिसिटी त्यसरी गरेनन् र त्यो भएर उहाँहरूले गर्नुमा चाहिँ यो कमजोरी हो अथवा उहाँहरूले यो राम्रो गर्नु भएन जस्तो मलाई लाग्दैन।
अब हामीलाई पनि हाम्रो फिल्मलाई पनि उहाँहरू चाहिएको हो, प्लस के पनि हो भने हाम्रो मुभीले गर्दा उहाँहरूलाई पनि यो एउटा मौका चाहिँ हो है।
मुभीमा आउनु नै ठुलो कुरा होइन, कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन।
खासमा आज यो विषयमा कुरै नगरौँ होला है, त्यो गर्दा के कसो होला?
नमस्ते सबैजनालाई। हामीले यो चलचित्रको गीतमा चाहिँ पहिलो भएको कारणले कस्तो हुन्छ होला, 3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै रमाइलो लाग्यो। हामीले रिहर्सलको टाइमको सुनाउनु पर्दा हाम्रो खुट्टै दुखाएको थियो सरको के अरे रिहर्सलमा। अनि एकदमै राम्रो भिडियो बन्यो जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ यो भिडियो हेरेर चाहिँ। एकदमै thank you Saurabh दादा, यस्तो राम्रो गीतमा हामीलाई आफ्नो काम देखाउन पाएका छौँ। होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। नेपाली गीत सङ्गीत मुभीहरूलाई माया गरिदिनु होला। भन्न त प्रिजमा र मैले भन्नु एउटै नै हो, र पनि सबैजना होल टिम पर्दा अगाडिको भयो पर्दा पछाडि सबैजनाले एकदमै धेरै मेहनत गरेका छौँ। सो धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै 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 न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीलाई आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो भिडियो, त्यही भएर त्यही अनुसारको प्रतिक्रिया आउँछ भन्ने आशा राखेका छौँ। त्यति, thank you so much.
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र अहिलेसम्मको माया र साथ जे दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ गीत हामीले सबैको मेहनतले गर्दाखेरि म हाम्रो गायककारहरूलाई पनि एकदमै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो र यसमा पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ म आफूलाई आफूलाई एकदमै भाग्यशाली ठान्छु र यस्तो टिम छ मेरो। अब मुभी पनि रिलिज हुँदैछ, अलिकति ढिला भए पनि अब रिलिज हुँदैछ फेब्रुअरी 14 मा, फागुन 2 गते। सो सबै राम्रै हुन्छ भन्ने आशा गरौँ, तपाईँहरूको साथ सधैँ पाइरहन्छु भन्ने आशा गर्छु। धन्यवाद।
फर्स्टमा त हजुर सबैलाई नमस्कार, अनि तपाईँहरूले आफ्नो टाइम निकालेर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र म के भन्न चाहन्छु भने जस्तो यो टिम मलाई एकदमै राम्रो लागेको टिम हो, किनभने यो टिमले एकदमै सपोर्ट गरेको छ मलाई र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई, टिम गायिका अर्जुन दाई, सौरभजी सबलाई thank you very much. र प्रेम दिवसमा फिल्म रिलिज हुँदैछ र आशा गर्दैछु कि तपाईँहरूको प्रेम पाउनेछौँ हामीले, र यही नै हो। र नयाँ वर्षको सबैलाई शुभकामना। Thank you.
धन्यवाद। अनि हजुरहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र विशेष त अब गीतको बारेमा त्यति धेरै बोल्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन, तपाईँहरूले गीत हेरिसक्नु भएको छ। अब म मेरो मित्र सौरभजी, जसले सुरुवाती दिनदेखि नै मसँग काम गरिरहनु भएको छ, अनि विनोदजी, जो नेपाली चलचित्र क्षेत्रमा एकजना राम्रो निर्माता भित्रिनु भएको छ, त्यो हिसाबले उहाँलाई यो चलचित्रबाट नाफा दिन सकेन भने पनि, संमात्रा दिन सके पनि अथवा जे भए पनि उहाँले अरू पनि चलचित्र निर्माण गर्नुहुन्छ, किनकि हामीलाई निर्माता खाँचो छ। हामीले गरेको कला त्यतिखेर दर्शक श्रोताहरूमा अझै राम्ररी पुग्छ जतिखेर निर्माताले मन खोलेर लगानी गर्नुहुन्छ, निर्देशकको भिजन, कोरियोग्राफर। अनि यस गीतमा चाहिँ अब अभिनय गर्नु भने हाम्रो सुशीलजी, रुबिनाजी दुईजना नानीहरू सँग त हाम्रो भिडियोमा पनि काम हुन्थ्यो र चलचित्रमा पनि पहिलोचोटि काम भएको छ। र उदाउँदै गरिएकी र पछिल्लो समयमा अथवा भनौँ अझै भनौँ अब आउने दिनहरूमा लोकदोहोरी क्षेत्रमा एउटा राम्रो नक्षत्रको रूपमा आउने सम्भावना भएको कमला घिमिरे नानीको पनि प्रस्तुति छ, त्यो पनि उहाँहरूले निकै राम्रो किसिमले संयोजन गर्नुभएको छ। र मेरा गीतहरूमा सहकार्य गरिरहनुभएका राम्रो गाउने भाइ सुरेश लामा, दुर्गा खरेलजी, उहाँहरूले निकै राम्रो किसिमले गीतलाई निभाउनु भएको छ आफ्नो भूमिका। र यसमा चाहिँ यो दुइटै लोकगीत र अगाडि आएको जुन दुई तिनेर त्यो दुइटै मिक्समा चाहिँ शब्दको हिसाबले, सङ्गीतको हिसाबले र सङ्गीत संयोजकको हिसाबले मैले काम गरेको छु। र युवन रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्डिङ भएको थियो र यसमा मिक्स मास्टर चाहिँ किशोर थापाजीले गर्नुभएको थियो, जसले मेरा धेरै गीतहरू चाहिँ हिट गीतहरू उहाँले मिक्सिङ र मास्टरिङ गर्नुभएको छ। र म चलचित्रको सफलताको लागि र अब आउने प्रेम दिवसमा तपाईँहरू लगायत सम्पूर्ण दर्शकहरूको प्रेम सफल होस् र त्यो सफलता साथसाथै चलचित्रले पनि सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
फर्स्ट अफ अल हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अब पछिल्लो समय पनि सपोर्ट गरिरहनु भएको थियो, अब पनि गर्नुहुन्छ भन्ने आश हो। म यो गीतको कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ अर्जुनजी र हाम्रो चाहिँ अब एउटा गीत चाहिँ चाहियो भनेर म अर्जुनजीकोमा गएको थिएँ। अनि भनौँ न 15 दिनपछि चाहिँ लगभग 15 दिनपछि उहाँले मलाई यो गीत सुनाउनु भएको थियो। फर्स्टचोटि सुनाउनु बित्तिकै नै मैले यो गीत चाहिँ हाम्रै मुभीको लागि नै चाहिन्छ है अर्जुनजी, यो चाहिँ हाम्रै लागि लक गर्नु भनेर मैले अन the स्पटै त्यो डिसिजन गरेर हामी अगाडि बढेको थियौँ। अब पहिला चाहिँ भनौँ न लिड भोकल फिमेल मात्रै थियो गीत इनिसियल फेजमा। पछि हामीले चाहिँ हाम्रै फिल्मको डिमान्ड अनुसार चाहिँ अर्जुनजीसँग कुरा गरेर मेल फिमेल दुवै राखौँ, यो सिचुएसनको गीत हो भनेर हामी चाहिँ यसरी अगाडि बढ्यौँ। अब प्रमोसनको पार्टमा प्रिज्मा प्रिन्सी र कमला नानीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हामी अब समयअनुसार चल्नुपर्छ। जे अब भनौँ न आउटडेटेड भन्दा पनि अब आजको दिनमा के छ, भोलिको दिनमा के छ, त्यो चाहिँ हामीले एनालाइज गर्नु सक्नुपर्छ। अब जस्तै अब प्रिज्माकै कुरा गर्दाखेरि टिकटकबाट त तपाईँहरूले उहाँलाई धेरै पछि चिन्नुभएको, जुन बेला म्युजिकल्ली पनि थिएन त्यो बेला मैले मेरो मुभीको लागि नानुसँग कुरा गरेको थिएँ। तर अलि सानी नै हुनुहुन्थ्यो, एकदमै दुब्लो पातलो, सुशीलजीको अगाडि अलि नमिल्ने भएर त्यो टाइममा हाम्रो मिटिङ भएको याद होला होइन। अनि त्यो भएर चाहिँ त्यो बेला सहकार्य हुन सकेन। पछि खोज्दै जाँदा रुबिनाजी आउनुभयो अनि रुबिनाजी नायिकाको रूपमा फिल्ममा आउनुभयो। अब भनौँ न यो गीत गरिसके पछाडि अब तपाईँलाई लोकेसनदेखि लिएर सेटदेखि लिएर सबै कुरामा हामीले मेहनत गरेका छौँ। अब यहाँहरूले देख्नु पनि भयो होला। अब त्यही हो, आश छ सबैलाई मन परोस्, तपाईँहरूको साथ सहयोग सधैँ भइराखोस्, त्यही हो। हस्, thank you.
Thank you so much. टिमको कुरा हामीले सुनिसकेका छौँ। अब फर्दर यहाँहरूबाट के त्यस्तो जिज्ञासाहरू छ यो गीतसँग रिलेटेड रहेर वा चलचित्रसँग? हजुर, ओके, रघुजीबाट। ओके, कसको लागि रघुजी, कसको लागि?
प्रश्न छ, मेरो व्यक्तिगत प्रश्न छ होइन। सङ्गीतकारज्यूलाई एउटा प्रश्न छ, निर्देशकलाई एउटा छ, अनि डिमान्डेड प्रश्न पनि छ मसँग है।
ओके,
सङ्गीतकारज्यूलाई मैले पहिला सोध्न चाहेँ, तपाईँ एकजना सफल सङ्गीतकार, तपाईँका धेरै गीत हिट भइसकेका, करोड क्लबमा धेरै गइसकेका गीत, तपाईँको जुन यो हेऱ्यौँ दुईवटा गीत एकै ठाउँमा जोडेर आएको यो पहिलो इतिहास होला होइन। पहिला अगाडिको गीत हामीलाई धेरै कुरा मन पर्यो, पछाडिकोले त्यहाँ भनेको डायलगमा इज्जत गयो भने जस्तै लाग्यो मेरो व्यक्तिगत रूपमा चाहिँ।
गीतको इज्जत
त्यो जोड्नमा चाहिँ तपाईँ कसरी कन्भिन्स हुनुभयो, किन त्यो जोड्नलाई तपाईँ कन्भिन्स हुनुभयो भन्ने मेरो पहिलो प्रश्न तपाईँलाई।
दामी।
निर्देशकज्यूलाई अर्को प्रश्न छ मेरो, मेरो अर्को प्रश्न छ, तपाईँको टिम
तपाईँको प्रश्नको उत्तर म दिन्छु। यसको अहिले फेरि तपाईँको प्रश्न उहाँले बिर्सिसक्नुहुन्छ क्या।
ल स्टार्ट।
पहिला कुरो, कोही मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। किनकि कमला घिमिरेको प्रतिभा चाहिँ, त्यो नानीको प्रतिभा साँच्चै हामी कहाँ चलेर आएका लोकदोरीका एक नम्बर भनेका गायक गायिकासँग नहुन पनि सक्छ। त्यो हिसाबले उनको प्रतिभालाई हामीले मान्ने नमान्ने एउटा कुरो त्यहाँ आउँछ। र अर्को कुरो, त्यो जोड्नुको कारण के भने फिल्मको कथावस्तुले मागिरहेछ भने म कन्भिन्स नहुने भन्ने हुन्छ। कुनै बेला कथावस्तुले एकदमै निम्सरो ठाउँमा गएर मेरो गीत सुटिङ गर्नुपर्ने अवस्था आयो, मेरो बेजत हुन्छ भनेर म नमान्ने भन्ने हुन्छ। कसरी बेजत हुन्छ? यदि कथावस्तुले मागेको खण्डमा त्यो चिज त्यहाँ जानु चाहिँ म बेजत हो भन्दिनँ, किनकि मेरो कथावस्तु अनुसार मेरो सङ्गीत छ र मेरो सङ्गीतले नै कथावस्तुलाई डोराउँछ भन्ने अर्थमा बुझ्छु। यदि मेरो बुझाइ गलत हो भने तपाईँहरूले मलाई माफी गर्नुहोस्, होइन भने चाहिँ पछाडि जोड्दाखेरि चाहिँ म कन्भिन्स छैन भन्ने किन लाग्दैन भने खास बिहेको माहौलमा हामी क्लब डान्समा गएर डान्स गरेपछि नि लास्टमा नाच्ने भनेको लोकगीतमै हो। त्यही भएर हामी बिहेमा गइसकेपछि नि बिहेमा गइसकेपछि पनि हामी बिहेमा अन्य गीतमा नाच्छौँ, के केमा नाच्छौँ, लास्टमा एउटा लोकदोहोरी लगाएर नाच्छौँ भन्छ, फेरि लोकदोहोरीमा आफ्नो पारा दिइहाल्छौँ, किनकि हामी नेपाली हो। नेपालीसँग भनेको लोकपन हो, त्यो लोकपन चाहिँ यो गीतमा पनि छ। र त्यसरी नै यो गीतमा के बिहेको माहौल हो, अगाडि नाचे, लास्टमा फेरि बसेर दोहोरी खेलौँ त भने मादल सादल राख्यो, फेरि गाइयो। त्यो हिसाबले म किन कन्भिन्स छु भने मेरो उर्वर भूमि अथवा म आएको पनि लोकगीतबाटै हो। र तपाईँलाई आज एउटा कुरा भनौँ, जुन गीतको मेलोडी 2061 सालमा मैले सिन्धु मल्ल गायिकासँग गाएको छु र जुन गीतबाट मैले पहिलो अवार्ड पाएको थिएँ, जुन गीतको बोल चाहिँ सानी मोरी मलाई मन पर्यो भन्ने थियो, त्यतिखेर एसएसएस हिसारियाले बजारमा निकालेको थियो क्यासेट, अहिले कम्पनी छैन। र त्यो गीतबाट मैले अवार्ड पनि पाएको थिएँ र त्यो गीत त्यतिखेर राम्रो फिजिकल्ली क्यासेट सेल पनि भएको थियो। क्याम्पस साइयो सानी सानी पढ्नलाई भनी तिम्रो छेउमा सानी सानी बस्थ्यौ कि मै पनि भन्ने गीत थियो र त्यही मेलोडीमा आज यो गीत आएको। र यो गीत त्यसरी आउनुको कारण किन भने अरूको मेलोडी त म राख्न पाउँदिनँ, कपिराइट्स हुन्छ, तर मेरो मेलोडी त पाउँछु नि भने त्यो हिसाबले पनि उहाँहरूलाई पनि मेरो साइडबाट पनि त्यो सपोर्ट हो। र उहाँहरू मसँग जसरी कन्भिन्स भएर आउनु भएको छ, जसरी मलाई विश्वास गर्नुभएको छ, त्यो हिसाबले सकेसम्म राम्रो काम गरौँ भन्ने पनि हो। फेरि यो चाहिँ फेरि यो कुरा चाहिँ नेपालमा मात्र होइन, नेपालमा मात्र पनि होइन, सन अफ सरदार भन्ने फिल्ममा चाहिँ अजय देवगनको फिल्ममा लास्टमा सलमान खान आएर नाचे, तपाईँले हेर्न सक्नुहुन्छ। यसको मतलब के हो भने त्यो कसरी पब्लिसिटी गर्ने भन्ने हो। नेपालका भयङ्कर भनाउँदा ब्यानरहरूले पब्लिसिटी त्यसरी गरेनन् र त्यो भएर उहाँहरूले गर्नुमा चाहिँ यो कमजोरी हो अथवा उहाँहरूले यो राम्रो गर्नु भएन जस्तो मलाई लाग्दैन। तपाईँको प्रोडक्ट कसरी जनता माझमा लान सक्नुहुन्छ, राम्रो वेबाट सकेसम्म लैजानुहोस्, किनकि तपाईँले फिल्म बनाउनु भएको भनेको चाहिँ घरबारी बेचेर सडकमा आउनु होइन, व्यापार गर्न आउनु भएको छ। त्यो भएर व्यापार गर्नको लागि तपाईँको प्रोडक्ट राम्रो छ है भनेर जनमानसमा कसरी पुर्याउन सकिन्छ तपाईँले त्यो विज्ञापन गर्नुहोस्। यो त्यही गर्नु भएको छ, शुभकामना दिन चाहन्छु। धन्यवाद।
निर्देशकज्यूलाई तपाईँको टिम यो फिल्म चाहिँ अलिक अगाडि बनेको थियो, रिलिज डेट सधैँ सधैँ आयो होइन।
हजुर हजुर हजुर,
अनि यो तपाईँको टिम सुशीलजी, रुबिनाजी, अर्को हाम्रो कलाकार हुनुहुन्छ, टिमप्रति विश्वास नभएर जुन टिकटकमा भाइरल प्रिसी प्रिजमा अथवा कमला घिमिरेले जोडेर प्रमोसनमा आउनु परेको थियो कि के कारणले गर्दा चाहिँ उहाँहरूलाई जोड्नु
त्यही त अब मैले अघि अगाडि नै भने होइन तपाईँलाई, म चाहिँ अब के हो भने म टाइम अनुसार चल्ने मान्छे हो। हेर्नुहोस् होइन, अब हिजोको दिनमा हामीले ट्याक ट्याक गर्ने मोबाइल बोक्थ्यौँ भने आजको दिनमा टच स्क्रिनवाला मोबाइल बोक्छौँ होइन। अब त्यो भनेको अब हामी समयअनुसार चल्नै पर्छ क्या। म अहिले यहाँ आइरहेको छु, मैले घरमा लाउने लुगा लगाएर आउनु त भएन। सिचुएसन अनुसार, टाइम अनुसार, टाइमको डिमान्ड अनुसार म चल्नुपर्छ। त्यो भएर तपाईँलाई प्रमोसन भनेको चिज चाहिँ यस्तो चिज हो जुन तपाईँलाई भनौँ न जुनसुकै अब सलमान शाहरुखले सुद्धा होइन, बलिउडमा सुद्धा तपाईँलाई प्रमोसनको लागि गर्नुहुन्छ क्या उहाँहरूले होइन। अब हामीलाई पनि हाम्रो फिल्मलाई पनि उहाँहरू चाहिएको हो, प्लस के पनि हो भने हाम्रो मुभीले गर्दा उहाँहरूलाई पनि एउटा मौका चाहिँ हो है। किनभने उहाँहरूले पनि यो त सोच्नुहुन्छ नि त, भोलि गएर फर्स्ट मुभीमा उहाँहरू आउनुभएको छ, फर्स्ट मुभीमा डान्स गर्नुभएको छ, यो राम्रो भएन भने के हुन्छ, पछि त त्यसले गर्दा उहाँहरूलाई पनि असर गर्ने चिज हो नि त यो। त्यो भएर यो चाहिँ कस्तो भने ह्यान्ड इन ह्यान्ड हो मलाई चाहिँ लाग्छ है। किनभने कमला नानीलाई अब तपाईँलाई भनौँ न नेपालमा कति भनौँ न क्याटेगोरीको मान्छेहरू छन्, तिन भनौँ न हामी गाउँघरका छौँ, कोही सहरका छौँ होइन। अब सहरका मान्छेहरूले अब कतिको सुन्नुहुन्छ उहाँलाई भन्ने कुरा हो होइन। अब सुन्नुहुन्छ होला, तर यसले गर्दा चाहिँ उहाँलाई पनि प्लस पोइन्ट हुन्छ क्या। त्यही हो है, हस्, thank you.
मैले मात्र सोधेँ भन्नु होला है साथीहरूले, एउटा क्वेसन सोधेँ
सोध्नु सोध्नु रघुजी, सोध्नु सोध्नु, कन्टिन्यू
प्रिजमाले सोधेको उहाँहरूको कुरो अनुसार चाहिँ तपाईँहरू हिट भएको कारणले युज गरेको भन्ने उहाँहरूकोबाट अहिले मैले बुझेँ होइन। तपाईँहरूले के कारणले यो गीतमा खेल्नु भएको हो, पैसाकै लागि खेल्नुभयो अथवा के कारणले तपाईँहरूले यो गीत गर्नुभयो दुईजनाले? उहाँहरूको
मिली सरको क्वेसन त्यतिको बुझिन्छ।
क्वेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई। पैसाकै लागि गर्ने हो भने त हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला इफ पैसाकै लागि गर्ने थियौँ भने चाहिँ। तर जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। त्यही भएर हामीलाई एउटा भाइरल कन्टेन्ट भनेर चाहिँ उहाँले युज गर्नु होइन। यो मुभीको सुट हुनुभन्दा अगाडि नै मेरो सौरभ दाससँग भेट भएको थियो, यो मुभीको लागि पनि कुरा हुँदाखेरि त्यतिखेर त्यस्तै त्यस्तै भयो, यो हुन जुरेको रहेछ। त्यही भएर उहाँहरूले युज गरेको चाहिँ भन्दैनौँ, किनकि हामीले पनि एकदमै राम्रो गीत पाएका छौँ नि त। हामीलाई म्युजिक भिडियोको अफरहरू त धेरै आउँछ, तर गीत कस्तो राम्रो आउँछ भन्नेमा हुन्छ नि त। यो गीत हामीलाई पर्सनली नै एकदमै राम्रो लागेको, हामीले हाम्रो साइडबाट पनि उहाँहरूले पनि राम्रो गीत दिनुभएको हो, हामीले पनि राम्रो गीत पाएको हो कि दुवैजनालाई नै फ्रुटफुल हुने काम गर्नु पर्यो नि त, त्यही भएको हो कि खास।
मेरो छ।
मनिष सरको, मनिष सर।
सङ्गीतकारतिर आउँछु भने भएर मैले ओभरट्याक गरेँ साथी।
ल ल।
तपाईँले छ नि यो गीतमा कमला घिमिरे पछाडि जोड्नुभन्दा उहाँलाई नै सोलो गाउन सक्ने अवस्था थियो कि थिएन? तपाईँले पछि अरू प्लेब्याकमा चाहिँ उहाँलाई सोलो गीत गाउन ल्याउने अवस्था छ कि छैन?
राम्रो प्रश्न राखिदिनु भयो। मैले प्रिज्मा र प्रिज्म दुईजना बहिनीको बारेमा पनि बोल्छु। उहाँहरूले मैले पठाएका धेरै गीतहरूको पनि म्युजिक भिडियो गर्नु भएको छैन, त्यही भएर पैसाको लागि उहाँहरू हिँड्नुहुन्न। उहाँहरूको प्रतिभा यो गीतमा उहाँहरू कसरी नाच्नु भएको छ त्यहाँबाट थाहा हुन्छ ट्यालेन्ट छ कि छैन। किनकि ट्यालेन्ट नभई भाइरल भएर मात्र मान्छे चल्दैन, भाइरल भएर हराएका हाम्रै नजरमा कति मान्छे हामीले देखिसक्यौँ, जुन तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। अब यहाँबाट म यता आएँ, तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि सकेसम्म के हुन्छ भने गीतको मुड कमला बहिनीलाई त्यो गीत गाउन दिँदाखेरि अगाडिको गीत दिँदाखेरि त्यो भोइस रेन्ज पुग्थ्यो पुग्थेन एउटा प्रश्न त्यहाँ हुन्छ।
लिने बात छैन, पर्दैन त त्यो सुरु
दोस्रो कुरा कमला बहिनीको भोइस चाहिँ मेरो हिरोइनको लागि सुहाउँथ्यो सुहाउँथेन, दोस्रो प्रश्न त्यहाँ हुन्छ।
तिमी कन्टेन्ट ऊ कुरा नै भड्किन।
त्यही भएर मैले गीत कसको लागि बनाएको छु, मेरो गीतमा चाहिँ अभिनय गर्ने नायक नायिका को हो, मेरो फर्स्ट मेरो ध्यान त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि सुशीलजी र रुबिनाजीलाई मिल्नको लागि त पक्का पनि भोइस त कमलाको हुन सक्दैन। त्यो भएपछि जहाँ कमलाको हुनसक्छ त्यहाँ कमला बहिनीलाई राखिया छ र उहाँले न्याय गर्नुभएको छ। जहाँ अन्य गायक गायिकालाई राख्दाखेरि न्याय हुन्छ त्यहाँ उहाँहरूले गाउनु भएको छ, त्यहाँ न्याय भएको छ। र कमला बहिनी फ्युचरमा उहाँले फिल्ममा गाउने सम्भावना म धेरै देख्छु। किन देख्छु भने यति सानो उमेरमा त त्यो रेन्जमा उहाँले गाउनुहुन्छ भने पक्का पनि उहाँ जब 18-20 वर्षमा पुग्नुहुन्छ त्यतिखेर उहाँको भोकल कम्पास पनि बढेर जान्छ। त्यो बेला चाहिँ उहाँ पक्का पनि एउटा रेन्जमा अझ हाईमा गाउन सक्ने क्षमता राख्नुहुन्छ, स्वर खारिन्छ, स्वर अझै परिवर्तन भएर आउँछ। त्यो हिसाबले चाहिँ उहाँ फिल्ममा गाउने सम्भावना धेरै छ। तर आजको भोलि नै यस्तो हुन्छ भनेर भनेको कुरा आजै म भन्न सक्दिनँ, तर उहाँको सम्भावना म्याक्सिमम छ।
मेरो थियो है, मेरो दुईवटा थियो, एउटा ट्विन्स गर्ललाई अनि एउटा सुशीलजीलाई। ट्विन्स गर्लजीबाट जान्छु। फिल्ममा अब गीतमा अभिनय गरिसक्नु भएको छ फिल्मको, अब फिल्मको हिरोइन हुने चान्स चाहिँ कतिको छ? अब त्यो सम्भावना रहन्छ कि रहँदैन?
त्यो त अब अहिले नै हामीले मुभी गर्छौँ मुभी गर्दैनौँ भनेर हुँदैन, त्यो समय आएपछि नै थाहा हुन्छ होइन। हामीले हर एउटा इन्टरभ्यूमा यही क्वेसन आउँदाखेरि किन के भन्छु भने एक्ट्रेस हुन धेरै क्वालिटी चाहिन्छ होइन। डान्स र अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन होइन। राम्रो अडियन्सले हामीबाट कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ त्यो मिट हुनुपर्छ नि त। त्यसको लागि अब अहिले नै मुभी गर्छौँ गर्दैनौँ भनेर त हामी भन्न सक्दैनौँ, समयले कहाँ पुर्याउँछ के हुन्छ कसैलाई थाहा छैन होइन। अब सोच राखौँ, हेरौँ, आफ्नो मेहनतले आफ्नो लकले सबैजनाको मायाले कहाँसम्म पुर्याउँछ।
तपाईँहरू छुट्टिएर काम गर्न चाहनुहुन्न रे फिल्ममा भन्ने सुनेको थिएँ, त्यो सत्य हो?
हजुर एकदमै। हामी आएको दुईजना, हामी ट्विनी गर्ल्स हो, हामीलाई रुचाउने नै दुईजनालाई हो, त्यही भएर हामी दुईजना चाहिँ छुट्टिँदैनौँ नै।
सुशीलजीलाई तपाईँको होस्टल रिटर्न्स पछि जति फिल्म आए चलेनन् भनौँ न होइन, ती सबै फिल्मको जिम्मेवारी आफ्नो काँधमा लिन तयार हुनुहुन्छ असफलताको?
हजुर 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 हजुर। खासमा आज यो विषयमा कुरै नगरौँ होला है, त्यो गर्दा के कसो होला?
किन फिल्म छैन अगाडि?
होइन, फिल्म छैन भन्दा नि फिल्म त अब मैले भनिरहनु पर्दैन, मलाई कति फिल्म आइरहेछ, त्यो प्रड्युसरहरूले जो जसले अफर गर्नु भइरहेको थियो उहाँलाई पनि थाहा छ, मैले किन गएन फर टाइमिङ त्यो मलाई थाहा छ।
तर एउटा कलाकार भएपछि फिल्म खेलिसकेपछि असफलता सफलताको जस पनि त लिनु पर्ला नि त फेरि।
हजुर हजुर, सफलताको जस त्यही त, अब फिल्म राम्रो भएन अब म लिन्छु, मैले आफ्नो जिम्मेवारी लिन्छु जे जस्तो हुन्छ। र एउटा कुरा अघि मलाई के नराम्रो लाग्यो भने एउटा कुरा सुन्दा सुन्दै यो जस्तो मैले तपाईँको एन्सर दिएँ, म यो यसको जिम्मेवारी म लिन तयार छु, मैले गर्दा नराम्रो भयो भने। र अघि मलाई एउटा कुरा के नराम्रो लाग्यो भने जस्तो युज गरेँ भन्नुभयो नि उहाँहरूलाई, सायद त्यो चाहिँ होइन होला। अब जस्तो फिल्म भनेको नि एउटा प्रडक्टै हो, प्रड्युसरले डिरेक्टरले आफ्नो पैसा सैसा धेरै खर्च गरेर बनाउनु भएको हुन्छ। सो उहाँहरूसँग राइट छ जस्तो लाग्छ, उहाँहरूले आफ्नो प्रडक्ट कसरी बिकाउने, हामीबाट फाइदा हुँदैन भने उहाँहरूले कसरी बिकाउनुहुन्छ त्यो प्रडक्ट। सो उहाँहरूसँग राइट, उहाँहरूले स्ट्राटेजी अप्नाउनुपर्छ जस्तो लाग्छ। सो यो चाहिँ सबै प्रड्युसर डिरेक्टरको हातमा हुन्छ जस्तो लाग्छ, जसरी भए पनि प्रडक्ट बिकाउनु पऱ्यो। जस्तो फर इक्जाम्पल, जस्तो एक टाइम थियो एनसेल मेरो मोबाइल थियो नि, सो मेरो मोबाइल बिकेको थिएन, कसरी अफर कसरी के के निकालेर अफर सफर फ्री सिम बाँडेर जसरी बिकाएँ नि मेरो मोबाइल अहिले हिट छ, एनसेल भएको छ। सो त्यस्तै नै जस्तो लाग्छ, फिल्म पनि एउटा प्रडक्ट हो र प्रडक्ट कसरी बिकाउनुपर्छ यो चाहिँ पुरै राइट प्रड्युसर र डिरेक्टरको हातमा हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.